किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको धौलागिरीले 3 विकेटको क्षतिमा 149 रनको योगफल तयार पारेको थियो। धौलागिरीका लागि सरिता घिमिरेले 23 रन, रिता थापाले 18 रन, ओममाया पुन 31 रन, जमुना शर्मा 12 तथा आशिका चौधरी 13 रनमा सीमित भएका थिए। बलिङतर्फ भने टिम सगरमाथाका मनकेशी चौधरी, गीता पौडेल र सुनिता नेपालीले समान एक एक विकेट लिएका थिए। उता 150 रनको विजय लक्ष्य लिएर ब्याटिङ गरेको टिम सगरमाथाले 4 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो। सगरमाथाका लागि विनिता श्रेष्ठले 20 रन, सुनिता घिमिरेले 7 रन, मनकेशी चौधरीले 11 रन र गीता पौडेलले 26 रन तथा माया गौतमले 2 रन र सपना चौधरीले 20 रन जोडेका थिए। बलिङतर्फ टिम धौलागिरीका सरिता घिमिरे, ओम माया पुन, मेनुका विशी र मीना छेत्रीले समान एक एक विकेट लिएका थिए। खेलको man of the man team धौलागिरीकी ओम माया पुन घोषित भइन्। 22 गतेसम्म नेत्रहीन क्रिकेट संघको आयोजना तथा अस्ट्रेलियन दूतावासको डीएपी परियोजना अन्तर्गतको आर्थिक सहयोगमा प्रतियोगिता जारी रहनेछ।